दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, आज मिति विक्रम सम्वत 2081 साल माघ 12 गते शनिबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 25 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा एकादशी तिथि साँझ 6:36 सम्म, ज्येष्ठा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। ध्रुवयोग राति 3:50 सम्म, बालवकरण साँझ 6:36 सम्म, त्यसपछि कौलवकरण बिहान 7:04 सम्म रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा, आज मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:56 हुनेछ भने सूर्यास्त साँझ 5:38 हुनेछ। आजको व्रतचाड पर्वहरूमा षट्तिला एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 9:34 देखि बिहान 10:54 सम्म पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:36 देखि दिउँसो 2:56 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरले थोरै मासुको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 8:13 देखि बिहान 9:34 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:15 देखि दिउँसो 1:36 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 2:56 देखि दिउँसो 4:17 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँ हिम्मत आँटका साथ अगाडि बढ्नुहुन्छ भने आफ्नो दैनिकी रूपमा प्राप्त भएका जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। हुन त केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्ने दिन हो र आज केही घरायसी महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्नुपर्ने समय देखिएको छ भने आजको दिन काम गर्नेहरूका लागि केही चिताएका ठूला कामहरू पुरा गर्नका लागि चाहिँ केही गाह्रो महसुस पनि हुन सक्ने दिन रहेको छ। सफलता प्राप्त गर्नका लागि सङ्घर्षसँग डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईलाई साथ दिने भन्दा पनि तपाईको कमी कमजोरी औँल्याउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन पनि रहेको छ भने व्यवसायी वर्गहरूले सामान्य आर्जन गर्दै बढ्न सक्ने दिन रहेको छ। आज आर्थिक खर्चिनु पर्ने अवस्थाहरू पनि सिर्जना हुन सक्ने दिन देखिएको छ। ठूलो कारोबार जस्ता कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन विशेष अग्रज व्यक्तित्वहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला।
प्रेम सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्दा नै राम्रो हुनेछ भने अध्ययनमा पर्याप्त समय दिएर बढ्न नसकेला। आज थोरै अस्वस्थता, कमी कमजोरी अनुभूति गर्न सकिने दिन रहेको छ। शरीरलाई आराम दिनु। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि भने आजको दिन आर्थिक भण्डारको वृद्धि गर्न सक्ने दिन रहेको छ भने तपाईँले आशा गरे झैँ तपाईँको व्यक्तिगत काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने, परिणाम सकारात्मक नै मिल्न सक्ने दिन रहेको छ। ग्रह गोचरले आज थोरै खुसी दिलाउन सक्ने दिन पनि रहेको छ भने प्रयत्न गरेर बढ्नेहरूका लागि छोटो समयमा राम्रो उपलब्धि हात पार्न सक्ने दिन हो। आज पनि चन्द्रमाले सातौं भावमा नै गोचर गर्दै गरेको दिन छ। तपाईँको कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई पूरा गर्नुपर्ने दिन पनि रहेको छ भने आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन सक्ने, किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गरेर बढ्न सक्ने दिन रहेको छ। कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन रहेको छ भने आज आफन्त बन्धुबान्धवहरूसँग पनि नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर जुट्नेछ। आज सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षण पनि थप्न सक्ने दिन हो। रमाइलो गर्ने अवसर जुट्नेछ भने प्रियजनहरूसँग भेटघाट गर्ने अवसर पनि जुट्नेछ। दाम्पत्य सम्बन्धबाट खुसी अनुभूति गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। अध्ययनको क्षेत्र पनि सकारात्मक अनुभव गर्दै बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज केही शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन देखिएको छ भने साहसीमूलक कार्य सम्पादन गर्दै बढ्ने अवसर दिएको छ। भोलिका दिनहरूका लागि थप नयाँ योजनाहरू पनि बन्न सक्ने दिन हो भने मेहनत गर्नेहरूका लागि उपलब्धिका स्रोतहरू फेला पार्दै बढ्न सक्ने दिन पनि रहेको छ। केही ईर्ष्यालु व्यक्ति पछि लाग्न सक्नेछन्, तर आज ईर्ष्यालु व्यक्तिहरूलाई पछि पार्न सक्ने दिन हो, किनभने बोलीमा पनि तार्किक प्रभाव बढ्न सक्ने समय रहेको छ भने आज वैदेशिक काम कार्य आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने, आफन्तजनहरूसँग आज मिठासपूर्ण कुराकानी गर्दै बढ्ने अवसर जुट्नेछ। सामाजिक कार्यक्षेत्रमा केही प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज लेनदेन जस्ता कुराहरूमा केही विवाद नै बढे तापनि कारोबारलाई मिलाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। धार्मिक कार्यहरूमा मन लगाउँदा दिनलाई अझ राम्रो बनाउन सकिनेछ भने केही घरायसी महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पनि तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन देखिएको छ। प्रेम दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनका लागि एकअर्काबीच नजिकपन कायम राख्दै बढ्नुहोला। अध्ययनप्रतिको लगाव केही बढ्न सक्ने दिन देखिएको छ भने आजको दिन विशेष साँझको समयपछि स्वास्थ्यका कुराहरूमा पनि सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट,
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज केही रुचिपूर्ण रूपमा भन्दा पनि अरू केही करकापमा तपाईँले केही महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्नुपर्ने समय देखिएको छ भने आज हातमा आएको अवसरको व्यवस्था चाहिँ नगर्नुहोला। आफ्नो समयको तपाईँले मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा तपाईँ बढी मेहनत खर्चेर बढ्नुहुन्छ। आफै सतर्क भएर लगनशील भएर बढ्नुहुन्छ भने तपाईँको मेहनत कतै खेर नजान सक्ने दिन रहेको छ। यद्यपि अरूका लागि पनि थोरै धन बुद्धि खर्चेर बढ्नुपर्ने समय देखिएको छ। मानसिक शान्तिका लागि आफ्नो परिवार, आफन्त, आफ्नो सन्तानसँग तपाईँ नजिक भएर बढ्नुहुन्छ भने थोरै भए पनि खुसी अनुभूति गर्न सकिने दिन रहेको छ। घरायसी कुनै अधुरै रहेका जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्ने कोसिस पनि गर्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन त हो, तर धेरै भाग्यमा भन्दा पनि आफूले बनाएको योजना कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। केही उधारोमा कारोबारहरू पनि हुन सक्ने दिन हो भने आज परिवार आफन्तजनहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी फलदायी बन्दिनेछ। प्रेम सम्बन्धमा उत्साह थप्ने काम गर्नुहोला। विद्यार्थीवर्गहरूका लागि समय मध्यम रहेको छ। कुनै पनि कुरामा चिन्ता नलिनुहोला। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको मेहनतले तपाईँको दिनचर्यालाई सकारात्मक बनाउन सक्नेछ। मनको अस्थिरतापनलाई हटाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आफ्नै प्रयासले केही घरायसी जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो। आफन्त परिवार बन्धुबान्धवबीच नजिक भएर बढ्नु नै तपाईँका लागि राम्रो देखिएको छ भने आजको दिन आफूलाई खुसी मिल्ने क्षेत्रमा पनि थोरै समय व्यतीत गर्ने कोसिस गर्दा राम्रो हुनेछ। आज शारीरिक मानसिक तनाव केही सामान्य रूपमा रहन सक्ने दिन त हो, तर योगा व्यायाम गर्नु सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज बेसुरे व्यवहारले कार्य व्यवहारमा सानातिना समस्याहरू चाहिँ आइपर्न सक्नेछन्। सहयोग गर्छु भनेर धोका दिनेहरूबाट चाहिँ तपाईँ सजग रहेर नै बढ्नुपर्ने समय छ। व्यवसायी वर्गहरूका लागि भने गरेको लगानीको क्षेत्रबाट केही मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। यद्यपि तपाईँ ठुला ठुला आर्थिक कारोबारको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ मबाट केही गल्ती भइदिन सक्छ कि भन्ने कुरामा चनाखो भएर बढ्नु आवश्यक रहेको छ। प्रेमीको साथ सहयोगले कठिनाईमा थोरै भए पनि राहत महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि समय सामान्य रहनेछ भने आज तपाईँका लागि दिन मध्यम देखिएको छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष केही शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको काम कार्य व्यावसायिक सिलसिलामा कतै महत्त्वपूर्ण यात्रालाई तपाईँले पुरा गर्न सक्ने समय हो। आफ्ना दाजुभाइ आफन्त प्रियजनहरूसँग नजिक हुन सक्ने, छरछिमेकमा पनि आवश्यक परेको खण्डमा तपाईँले केही सहयोग गर्दै बढ्न सक्ने दिन रहेको छ। आर्थिक आर्जनका नयाँ स्रोतहरूलाई जुटाउन सक्ने दिन पनि हो भने आज तपाईँको मेहनतले नै तपाईँको दैनिकीलाई सकारात्मक बनाउन सक्नुहुनेछ। कतै किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गरेर बढ्न सक्ने दिन रहेको छ। पहिलेदेखिका अधुरा जिम्मेवारीलाई पुरा गर्नका लागि केही फलदायी सकारात्मक योजना पनि बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आफ्ना सहकर्मीहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आज व्यावसायिक क्षेत्रमा खर्च नै लागे तापनि केही लगानी बढाउने अवसर पनि तपाईँलाई प्राप्त हुन सक्ने समय देखिएको छ। आजको दिन बौद्धिक विकासका कार्यमा पनि अग्रसर भएर बढ्न सक्ने दिन हो भने तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि एकअर्काबीच नजिक भएर भावनात्मक कुराहरू साटासाट गर्दै बढ्न सकिनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि भने आज आफ्ना आफन्त परिवारजनहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्दिन सक्ने दिन रहेको छ। आज अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला, किनभने आश्वासन बाँड्नेहरूले तपाईँलाई झुक्क्याउन सक्ने दिन पनि रहेको छ। आज आर्थिक आर्जनको क्षेत्रमा केही सुधार आइपरे तापनि विशेष बेसुरमा खर्च गर्ने बानीले तपाईँलाई समस्या निम्त्याउन सक्ने दिन देखिएको छ। आर्थिक थोरै कहीँ कतै अभाव पनि महसुस गर्न सक्ने दिन रहेको छ भने कार्य व्यावसायिक क्षेत्रमा थोरै सृजनात्मक रूपमा तपाईँ बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने आज तपाईँबाट केही खर्चिला कामहरू पनि हुन सक्नेछन्। विवादित कुराहरूमा तपाईँ अगाडि नसर्नु नै जाति हुनेछ। मेहनत गरेर बढ्नेहरूका लागि आज घरायसी जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने, प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने नयाँ क्षेत्रमा झट्ट आवेशमा आएर हात हाल्नु त्यति लाभदायी चाहिँ नहोला। आर्थिक समस्याहरू सुल्झाउनका लागि केही कर्जा लिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। सरसापटमा गएको रकम तत्कालिक रूपमा फिर्ता नहुन पनि सक्ने दिन रहेको छ भने पढाइको क्षेत्रमा मध्यम देखिएको छ। प्रेम र दाम्पत्य सम्बन्धलाई जति सक्दो सुमधुर बनाउने कोसिस गर्दा नै राम्रो हुनेछ। समग्रमा दिन तपाईँका लागि मध्यम हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन फलदायी सकारात्मक नै रहनेछ। आफ्नो लक्ष्य अनुसार, आफ्नो योजना अनुसार आफ्नो कार्य व्यवहारिक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आवश्यक परेको खण्डमा तपाईलाई साथ दिने सहयोगीहरू पनि प्रशस्तै भेटिन सक्ने दिन रहेको छ। कुनै समस्यामा हुनुहुन्छ भने समस्याहरू सेयर गरेर बढ्ने कोसिस गर्दा समस्याको समाधानको उपाय पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्नो आफन्त परिवारजनहरूसँग नजिक भएर भलाकुसारी गर्दै मिठो मिष्ठान्न भोजन गर्दै अगाडि बढ्ने अवसर तपाईलाई प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज पहिले गरेको काम कार्यको क्षेत्रबाट पनि सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आफूभित्र रहेका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन हो भने आज आवश्यक भौतिक वस्तुहरू जुटाउन सक्ने, कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहेको छ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन पनि थप्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसाय आदिको क्षेत्रबाट लाभ उठाउँदै बढ्न सक्नुहुनेछ। व्यावसायिक केही कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन र आज मुनाफा प्राप्त गर्न सक्ने दिन देखिएको छ। प्रेम जीवनमा पनि सकारात्मक आनन्दको अनुभूति गर्न सक्ने दिन हो। छरछिमेकमा नजिकपन बढाउन सकिनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भने आज तपाईले जति श्रम गर्नुहुन्छ आज गरेको परिश्रमबाट आगामी दिनका लागि भने केही फाइदा पुग्न सक्ने दिन रहेको छ भने आज विशेष अग्रज व्यक्तित्वहरूको कुरा सुनेर बढ्नु तपाईका लागि फाइदाजनक बनिदिनेछ। आज सामान्य रूपमा तपाईले आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन हो, तर खर्चको बाटो पनि तयार रहेको हुँदाखेरि अनावश्यक फजुल खर्चहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय देखिएको छ। ग्रह गोचरले त्यति राम्रो रूपमा साथ नदिएको दिन हो। यद्यपि कुनै यात्राका कार्यहरू अधुरै रहेका छन् भने यात्रालाई पूरा गर्न सक्ने दिन रहेको छ भने आज कार्य व्यावसायिक क्षेत्रमा भने तपाईले मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफन्त परिवारजनहरूसँग जति सक्दो नजिकपन कायम गर्दै एकअर्काको समस्याहरूलाई बुझेर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। अन्यथा पारिवारिक सम्बन्धमा थोरै दूरी पनि महसुस गर्न सक्ने दिन देखिएको छ भने आजको दिनमा विशेष तपाईका लागि व्यावसायिक क्षेत्रमा पनि तपाईले गोपनीयतामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आर्थिक अनावश्यक खर्चबाट जोगिएर बढ्नुहोला। वाद विवाद कुनै पनि झैझगडा जस्ता कुराहरूमा आफै अगाडि नसर्दा जाति हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धले आज दिनचर्या राम्रो बनाउन सक्नेछ भने विद्यार्थी वर्गहरूका लागि सामान्य समय छ। स्वास्थ्यमा थोरै सजग रहनुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन आर्थिक आम्दानीको क्षेत्र भने अनुकूल देखिएको छ। तपाईको भाग्य, तपाईको कर्म, ग्रह गोचरले तपाईलाई साथ दिन सक्ने दिन रहेको छ भने थोरै सामान्य प्रयासमा पनि तपाईले महत्त्वपूर्ण उपलब्धि हात पार्न सक्ने दिन रहेको छ भने दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने केही शुभ सूचनाहरू तपाईले प्राप्त गर्न सक्ने समय देखिएको छ। तपाईका साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रमा प्रवृत्त भएर बढ्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण घरायसी आवश्यक भौतिक वस्तुहरू जुटाउन सक्ने दिन पनि रहेको छ भने आज ठूला मान्छेको साथ सहयोग, आफ्ना पारिवारिक अग्रज व्यक्तित्वहरूको साथ सहयोगले गर्दाखेरि आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर तपाईलाई जुट्न सक्ने समय रहेको छ। धर्म कर्मतिर आस्था बढाउन सकिने दिन पनि हो भने लगानीकर्ताहरूका लागि लगानी गरेर बढ्नका लागि दिन फलदायी नै रहेको छ। व्यावसायिक क्षेत्रबाट मनज्ञ धनलाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। परिवारमा घरका ठूला मान्छेले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी फलदायी बन्दिनेछ भने प्रेम जीवनमा पनि आत्मीयतापन कायम राख्दै बढ्न सक्ने दिन देखिएको छ। आज पढाइको क्षेत्र सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
Aquarius, Kumbh राशि।
Kumbh राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मेहनतले सफलता दिलाउन सक्ने समय रहेको छ। केही दिगो सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने समय हो भने आज तपाईँ मेहनत खर्चेर बढ्नेहरूका लागि चाहे जुनसुकै काम होस्, छोटो समयमा पनि केही राम्रा कामहरूलाई सम्पादन गर्दै बढ्ने अवसर जुट्न सक्ने समय देखिएको छ। केही शुभ कार्यको सुरुवात गरेर बढ्ने कुनै योजना पनि बन्न सक्ने दिन रहेको छ भने कार्य व्यावसायिक सिलसिलामा तपाईँले महत्त्वपूर्ण यात्रालाई पुरा गर्न सक्ने, महत्त्वपूर्ण प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने र केही मार्गदर्शन प्राप्त गर्ने अवसर पनि जुट्न सक्ने समय देखिएको छ। घरायसी जिम्मेवारीका कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज आफ्नो मात्र नभएर समाज कल्याणका लागि तपाईँबाट केही महत्त्वपूर्ण योगदान पनि हुन सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको कारोबार बढ्न सक्ने, कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्नु राम्रो हुनेछ। तपाईँले मुनाफा प्राप्त गर्न सक्ने समय हो। केही पुराना सम्झौताहरूलाई तोडेर बढ्नुपर्ने समय पनि रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो भने आज प्रेम जीवनका लागि तपाईँले थोरै समय खर्चेर बढ्नु आवश्यक रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र सकारात्मक नै रहनेछ भने स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस, मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आज राम्रा अवसरहरूको खोजी गर्दै बढ्न सक्ने दिन रहेको छ भने तपाईँ धार्मिक कार्यहरूमा प्रवृत्त भएर बढ्न सक्ने, आध्यात्मिक चिन्तन मननका साथ बढ्न सक्ने दिन रहेको छ भने सामाजिक काम कार्य आदिको क्षेत्रमा पनि केही प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ। तर मनमा अस्थिरतापन महसुस गर्न सक्ने दिन हो। कुनै निर्णय लिनुपर्ने कुरामा चाहिँ तपाईँ पछि पर्न सक्ने समय रहेको छ। आजको दिन तपाईँका नजिक केही राम्रा व्यक्तिहरू पनि नजिकिन सक्ने दिन हो र केही नराम्रा व्यक्तिहरू पनि नजिकिन सक्नेछन्। त्यसैले अपरिचित व्यक्तिलाई छिट्टो विश्वास गर्ने कार्य चाहिँ नगर्दा राम्रो हुनेछ। नयाँ नयाँ ज्ञान सिक्ने अवसर जुट्न सक्ने समय रहेको छ भने आज समय सापेक्षी भएर तपाईँ आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। घरायसी जिम्मेवारीका कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा ठूलो प्रतिफलका लागि अझ राम्रो योजनाका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय देखिएको छ। बेसुरमा दिएको वचनले आफैले अप्ठ्यारो पार्न सक्नेछ। बोलीमा भने थोरै संयमतापन अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि केही व्यस्ततापन अनुभव गर्न सकिनेछ भने आज विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर जुट्न सक्ने दिन हो। शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।